नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ बालानन्द शर्मा, उहाँ नेपाली सेनाका अवकाश प्राप्त एक रथी हुनुहुन्छ। त्यस्तै प्रचण्डजङ शाह, उहाँ एज अ विमान चालक र विथ सिटिजन्स भन्ने एउटा सामाजिक संस्था भनौँ अथवा नागरिक समाज भनौँ त्यसको अध्यक्ष हुनुहुन्छ। त अहिले मुलुक एउटा बडा अप्ठ्यारो अवस्थामा बाट गुज्रिरहेको छ। नागरिकहरूको एक खाले अपेक्षा छ, यसबाट निकास पाउने कसरी, हामी जनताले निर्वाह गर्नुपर्ने भूमिका के र सरकारलाई भन्नुपर्ने के, अर्थात् सरकारको चाहिँ दायित्व के। त्यस्तै सुरक्षाको दृष्टिकोणबाट पनि यसो हेर्दाखेरि कता कता मुलुकको इन्ट्याक्ट उप पनि प्रश्नहरू उठ्न थालेको छ। पृथक प्रकृतिको व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरू दुवै। एज अ नेपाली सेनाको माथिल्लो तहमा रहेर काम गरिसक्नुभएका बालानन्द शर्मा र त्यस्तै प्रचण्डजङ शाह, उहाँ सिभिल सोसाइटीका अगुवा। हामी कहाँ सिभिल सोसाइटी भन्ने धेरै छन्, त्यसमध्येको we the citizens भन्ने संस्थाको उहाँ अध्यक्ष हुनुहुन्छ। उहाँहरू दुवैसँग समस्या र यसको निकास हेर्नुपर्ने दृष्टिकोण यी सहित लगायतका मुद्दामा केन्द्रित रहेर म उहाँहरू दुवैसँग कुरा गर्नेछु। सर्वप्रथम म उहाँहरू दुवैलाई हार्दिक स्वागत गर्छु। स्वागत छ यहाँहरू दुवैलाई।
धेरै धन्यवाद।
म जज साहबबाट प्रारम्भ गरेँ। एज अ नेपाली नागरिक सम्पूर्ण हामी कर्म भन्छौँ, धर्म भन्छौँ, सबै चिज नेपाली जनताबाट यहाँका जो अगुवा, राजनीतिक दलका अगुवाहरूलाई, शासकहरूलाई, प्रशासकहरूलाई सहयोग प्राप्त छ। तर डे टु डे हाम्रो जनजीवन अत्यन्त कष्टकर बन्दै गएको छ। मानिसहरू सुरक्षाको दृष्टिकोणबाट पनि मैले प्रारम्भ नै अलिकति बताएँ, मुलुकको सार्वभौमिकता र एकता, मुलुक यही रूपमा रहन सक्छ कि सक्दैन भन्ने बारेमा पनि प्रबुद्ध नागरिकहरू प्रश्न उठाउन थालेका छन् कि कतै हामी विभाजनतर्फ त उन्मुख हुँदै छैनौँ। यस्तो अवस्थामा एज एउटा सुरक्षा निकायको भूमिका पनि अहम हुन जान्छ। त्यो आस्पेक्टबाट पनि म यहाँसँग प्रश्न उठान गर्नेछु। तर प्रारम्भमा यो अहिलेको जुन वर्तमान नेपालको जुन अवस्था छ, राजनीतिक अवस्था, एज यहाँले पिस प्रोसेसमा निर्वाह गर्नुभएको अहम भूमिका विगत इतिहास पनि त्यस्तो देखिन्छ। एज निर्वाह गर्नुपर्ने भूमिका कस्तो हुनुपर्छ र कुन रूपमा देखेको छ, म विश्लेषण सुनौँ, त्यसपछि म यहाँसँग काउन्टर रेज गर्छु। कृपया।
जीवरामजी, मेरो आफ्नो व्यक्तिगत अनुभवमा म सेनाबाट अवकाश प्राप्त भएपछि सौभाग्य मिल्यो देशमा एउटा सेना समायोजन गर्ने कामको समन्वय गर्ने जुन भूमिका मलाई प्रदान गरियो, त्यसले मलाई राजनैतिक दलका नेताहरूसँग नजिकै बसुट गर्ने मौका मिल्यो,
बुझ्ने अवसर पनि प्राप्त भयो यहाँलाई।
त्यो भयो। त्यसमा मैले भनौँ सौभाग्य भनौँ दुर्भाग्य भनौँ 4-5 जना प्रधानमन्त्रीको अन्तर्गत बसेर मैले काम गर्ने मौका पनि पाएँ। र माथिल्लो स्तरको राजनैतिक छलफलमा पनि भाग लिने, आमन्त्रितको रूपमा भाग लिने भएको हुनाले आफूले केही गर्न नपर्ने त अर्काले बोलेको सुन्ने मौका पनि पाएको थिएँ। त्यसमा मेरो व्यक्तिगत रूपले के देखाएको छु भनेदेखि एक नम्बर कुरामा हामीहरूले एजेन्डामा प्रवेश गरेर छलफल गर्ने एकदमै कम गर्ने। सबभन्दा पहिला अन्य अन्य कुराहरूमा अल्मलिने, एजेन्डामा प्रवेश गरेपछि थोरै समय मात्रै दिने,
विषयलाई बुझ्न नसक्ने परिपक्वताको एज अभाव जस्तो।
त्यो सौहार्द्रता जुन प्रतिपक्षसँगको जुन आफ्नो सम्बन्ध छ त्यसलाई नबिग्रिने गरेर मात्रै बोल्ने, टर्रो नबोल्ने, तितो नबोल्ने, जुन कि समयले तितो र टर्रो बोल्नुपर्ने आवश्यकता हुँदाखेरि पनि नबोलिदिने, एउटा त्यो देखियो। दोस्रो कुरो, आज बैठक बस्यो अनि भोलि अर्को बैठक बस्ने बेलामा हिजोको बैठकका कुरा सबै बिर्सिने। किन त्यसले के देखाउँछ भनेदेखि उहाँहरू चिन्तित हुनुहुन्न, उहाँहरू जिम्मेवार हुनुहुन्न, हिजो भएको बैठक पनि अर्काले सम्झाइदिनु पर्ने, त्यसले धेरै कुराहरू बताउँदछ। अनि तेस्रो कुरो चाहिँ के भने लेख्दै नलेख्ने र अरू पक्ष विज्ञहरूसँग सरसल्लाह गरौँ भन्ने पनि नराख्ने। नेपालमा के देखियो भने राजनैतिक तहका नेताहरूले चुनाव जितेर माथि पुगेपछि सबै बुद्धि आफसे आफ पलाउने, त्यहाँबाट तल झरेपछि फेरि बुद्धि आफै हराउने, त्यस प्रकारको प्रवृत्तिहरू चाहिँ देखियो। हुन त अब उहाँहरूले यस्तो गर्दै गर्दै देशलाई चाहिँ यहाँसम्म लिएर आउनुभयो। मैले के देखेँ भने धेरै जस्तो हाम्रा नेताहरू रुटिन अभ्यस्त काममा अभ्यस्त भएको चाहिँ देखियो र कसरी काम गर्छ भन्नेतर्फ चाहिँ नि एउटा विज्ञ र सरसल्लाह केही पनि नगर्ने। जस्तो उदाहरणलाई म एउटा दिन्छु तपाईँहरूलाई, हरेक प्रधानमन्त्रीमा बिहान 6 बजेदेखि राति 10 बजेसम्म भेट्ने मान्छेको घुइँचो हुन्छ। मान्छेहरूलाई उहाँले सिंहदरबारमा पनि भेट्नुहुन्छ, बालुवाटारमा पनि भेट्नुहुन्छ, बाटोमा भेट्नुहुन्छ, जहाँ पनि भेट्ने, जहाँसुकै राजनीति मात्रै गर्ने। कुर्सीमा उहाँ त एक्जिक्युटिभ हेड हो नि त, उहाँले कति समय दिनुहुन्छ आफ्नो एक्जिक्युटिभ हेडको रूपमा भन्दाखेरि एकदमै कम। त्यस कारणले त्यो सबैलाई लागु हुन्छ
अत्यन्त क्रियाशील प्रकृतिको जब हो त्यो, डे टु डे क्रिएटिभ।
हो। र अहिले गत 10 वर्षदेखि मैले के देखाएको छु भने यो देशले एकदम डाइनामिक लिडर खोजेको छ, सोच्ने लिडर खोजेको छ, रुटिन थिङ्कर खोजेको छैन, यसले क्रिटिकल थिङ्कर खोजेको छ मुलुकले।
जज साहब अब बताइदिनुहोस् त, हाम्रो दुर्भाग्य भनौँ जे भनौँ, तर हाम्रा मानिस यिनै छन्। अब यिनीबाट चलेको पनि छैन, हामी तत्काल केही पनि गर्न सकिरहेका छैनौँ। एज अ सुरक्षाको दृष्टिकोणबाट, एज अ अवकाशप्राप्त रथी, यहाँलाई लामो अनुभव पनि छ, यस्तो अवस्थामा गर्ने के त? अब यिनीहरूलाई त प्रेसरले पनि पुग्दैन, सबै देखेकै छ नि, यिनले नबुझेका पनि होइनन् होला, तर अभ्यस्त नै उनीहरू त्यस्तोमा भए यस्तो अवस्थामा चाहिँ गर्ने के?
सायद अब जनताहरूमा यो रियलाइजेसन आएको छ। अहिले तपाईँ स्ट्रिटमा गएर चिया पसलमा गएर सोध्नु भने कुनै दलका नेताको नाम लियो भनेदेखि एकदम आक्रोशित भएर आउँछ। जनतामा हामीले गलत मान्छेलाई छानेर माथि पुर्यायौँ भन्ने त्यो ग्लानी भइरहेको छ। अहिले नेपालीहरूले एउटा सक्षम नेताको खोजीमा छन्। सायद एउटाले आन्सर गर्दैन होला यो कुराहरू, हामीलाई धेरै चाहिएला। तर के भने तपाईँले पनि अनुभव गर्नुभयो होला, मैले पनि अनुभव गरेको छु, हरेक रेडियो कार्यक्रम टिभीमा सुन्दाखेरि नेताहरूप्रति कटाक्ष भइराखेकै छ। तर के भने हामीलाई विकल्प प्राप्त भइरहेको छैन। भोलि चुनाव भयो, उहाँहरू नै आउनुहुन्छ। त्यस कारणले यो कटाक्ष गर्नेहरूमध्येबाट पनि राम्रा व्यक्तिहरूले चुनावमा भाग लिएर पछि आउलान् जस्तो मलाई लाग्दछ। के हुन्छ भने जब
त्यो त पछि निर्वाचन हुन्छ अनि जनताले सेलेक्ट गर्ने त्यो एउटा ठाउँ एउटा समय छँदैछ। तर अब अहिले तत्काल त पऱ्यो मर्कामा, समस्यामा हामी पस्यौँ, मुलुक फस्यो, आम नागरिक सबभन्दा पीडित छन्, यो तत्काल चाहिँ अब गर्ने के? यो विषय, त्यसपछि म प्रचण्डजङ शाहजीसँग जान्छु, प्लिज।
मेरो व्यक्तिगत सोच यसमा सबभन्दा पहिला त हामीहरूले चिजहरू बिग्रिँदै गएपछि यो बिग्रिँदैछ भन्ने कुरो रियलाइजेसन गर्नु पर्थ्यो, त्यो गर्नु भएन। नगरेपछि के भने हामी चाहिँ बिग्रिएको अवस्थामा पुगिसक्यौँ। हजुर, उदाहरण लागि अहिले
उहाँहरूलाई अब कहिलेसम्म मौका दिने? त्यो चाहिँ हुन्छ नि, मान्छेले एक्सक्युज गर्ने भन्छ नि, कहिलेसम्म चाहिँ यसो अवसर दिइरहने स्थिति बनोस्,
होइन अर्को विकल्प नभइन्जेल चाहिँ उहाँहरूले नै नेतृत्व गरिराख्ने भयो भने अर्को विकल्प भनेको अर्को चुनावै हो कि दुईवटा कुरो हुन्छ कि रिभोल्युसन आउनु पर्यो, सबै बढाएर लैजान्छ।
त्यस्तो कुनै सम्भावना देखिन्छ?
अब मधेसमा जुन अहिले आन्दोलन भइरहेको छ, उहाँहरूले चाहिँ के भने मधेसमा मात्र केन्द्रित गर्नुभएको छ, उहाँहरूले आफ्नो मात्र समस्या खोज्नु भएको छ, उहाँहरूले राष्ट्रिय समस्यामा कम ध्यान गएको र मधेसको समस्यामा बढी गएको चाहिँ देखिन्छ।
एउटा समुदायलाई मात्रै उहाँहरू केन्द्रित रहनुभयो।
त्यस कारणले त्यसले राष्ट्रिय स्तरको उथलपुथल पार्ने रेभोल्युसन चाहिँ अहिले ल्याउने चाहिँ मैले तत्काल देखेको चाहिँ छैन।
म प्रचण्डजङ शाहजी, यहाँ we the सिटिजन्सको चेयरम्यान पनि हुनुहुन्छ। यो नागरिक समाज हो भनेर भन्छ नि, यो भन्दा अलिकति अन्यथा जस्तो हुन्छ। यहाँ चाहिँ नागरिक समाज भन्ने लामो समयदेखि यो 46 पछि थुप्रै खुले, अनि त्यो नागरिक समाजको नाममा फक्र गयो अनि एउटा पद जिम्मेवारी लिने विभिन्न नाम, पाण्डे सान्डे के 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 नामहरू सुनिन्थ्यो विगतदेखि वर्तमानसम्म। यहाँहरूले पनि एउटा संस्था खोल्नुभएछ we the citizens as a नागरिक समाज। यस्तो बेलामा मुलुक सङ्कटमा छ, राजनीतिक दलका नेताहरू आफै विभाजित छन्, कोही जय नेपाल, कोही लाल सलाम, कोही राष्ट्रवाद, कोही मातृभूमि, के के नाममा अनेकौँ, कोही जातीय मुद्दा उठाएर हिँडेका छन्, विभाजित छौँ हामी। यो पछिल्लो परिवर्तनसँगै त्यो झन्झन बढोत्तरीमा छ। यस्तो अवस्थामा एज अ नागरिकले निर्वाह गर्नुपर्ने भूमिका, एज अ जो यहाँ सिभिल सोसाइटीको अगुवाको रूपमा जसरी स्थापित गर्दै भएको छ एउटा संस्था, त्यो के चाहेको, तपाईँको इन्टेन्सन के?
जीवराजजी, सर्वप्रथम त नागरिकको हक र अधिकार हो भने जे पनि हक र अधिकार मात्रै खोज्ने होइन, नागरिकको जिम्मेवारी पनि छ, नागरिकको आफ्नो कर्तव्य पनि छ। त्यस कारणले जब म रिटायर भएर आइसकेपछि 62-63 सालको यहाँको आन्दोलन सकिएपछि यहाँ उथलपुथल भइसकेपछि एक हप्तापछि म रिटायर भएर आएँ। रिटायर भएर आइसकेपछि समकालीन साथीहरू उहाँहरू सबैसँग भेटघाट हुँदाखेरि उहाँहरूले हामी छलफल हुँदाखेरि तपाईँको नागरिक समाजको धेरै नराम्रो अवस्थामा पुगिसकेका नागरिक समाजका नेताहरू उनीहरू धेरै आफ्नो भेस्टेड इन्ट्रेस्टमा जान आँटे, पोलिटिसाइज भयो भन्ने प्रश्न उठेछ। यहाँ उठेखेरि म पनि एउटा पार्टिसिपेन्ट त्यहाँ भएको हुनाले नागरिक समाज त नभई हुँदैन, हुनुपर्छ। तर नागरिक समाज कस्तो हुनुपर्छ भन्दाखेरि आफ्नो हक र अधिकार मात्रै खोज्ने होइन, आफ्नो दायित्व पनि पुरा गर्न सक्ने हामीले गर्नुपर्छ, नागरिक हुनुपर्छ भन्ने हामीले सुरु गऱ्यौँ। त्यसबाट हामीले सुरु गर्दाखेरि के गर्यौँ भनेपछि जुन हाम्रो एउटा फोरम छ, यो फोरममा म त एउटा प्रोफेसनल, उहाँ पनि प्रोफेसनल, जसा पनि प्रोफेसनल, म पनि प्रोफेसनल। यो तपाईँले हेर्नुभयो भने अपोलिटिकल पर्सनहरू, राजनीतिभित्र कुनै आफ्नो परिवारको कोही मान्छे भए तापनि व्यक्तिगत उहाँहरू नभएको अपोलिटिकल पर्सन छैन, एक्ज्याक्टली।
अराजनीतिक व्यक्तिहरू जसको राजनीतिक उद्देश्य खास छैन तर नागरिकको विषयलाई उठान गर्ने
त्यस कारणले हामीहरूले यो फोरम बनायौँ। यसमा तपाईँको धेरै चर्चित व्यक्तिहरू पनि हुनुहुन्छ, चिनजाने तपाईँहरूले चिनेको व्यक्तिहरू पनि हुनुहुन्छ। अब जस्तो तपाईँले भन्नुभयो अघि 46 सालपछि यहाँ नागरिक समाजका धेरै अगुवाहरू आए र विभिन्न तहमा विभिन्न समयमा विभिन्न काम गरे। तर हामी नागरिकले मैले के देखेँ भन्छु, नागरिकले
होइन, त्यसपछि चाहिँ कस्तो भने नागरिक समाज भन्ने गठन गर्ने अनि पद पड्काइहाल्ने, अनि त्यसपछि त्यस्तो देखिया हुनाले मैले त्यो अलिकति क्रिटिकल्ली प्रस्तुत भए मात्रै हो।
म त्यही भन्छु देखिया होला भन्नुभयो, नो that's त्यो तपाईँले भनेको राम्रो कुरा हो। तर कुरा के छ भन्नुहुन्छ भनेपछि नेपालको नागरिकले त आफूले गर्नुपर्ने जुन आफ्नो कर्तव्य हो त्यो पनि गरे। 42-63 सालको आन्दोलनमा त्यत्रो ठुलो उथलपथल भयो, त्यसमा पनि नेताहरूको पार्टीहरूको साथ दिए। त्यो पछि संविधान सभाको पहिलो चुनावमा पनि साथ दिए, दोस्रो चुनावमा पनि साथ दिए। हेर्नुहोस् है त, तपाईँको पहिलो चुनावमा 4 वर्षसम्म संविधान बनाउन नसकेर थप समयमा पनि संविधान नभएपछि हामीलाई फेरि संविधान सभाको चुनाव हुनु पर्यो भनेर नागरिकले साथ दिए। नागरिकले त आफ्नो खेल्ने भूमिका खेलेका छन्, हेर्नुहोस्, दिए। तर यहाँ के भयो भन्नुहुन्छ भनेपछि नागरिककै कुरा गर्दाखेरि केही व्यक्तिहरू जो तपाईँले भन्नुभयो ती व्यक्तिहरूले नागरिक समाजको आधार लिएर आफ्नो भेस्टेड इन्ट्रेस्टलाई पनि एउटा एभेल गर्ने एउटा स्थिति बनाएर उनीहरूले गरे होलान् पनि। तर हामीले के भन्छौँ भनेपछि नागरिकको दायित्व छ भनेपछि यो दायित्व सधैँ हुन्छ।
यस्तो बेलामा अब गर्ने के एज अ सिभिल सोसाइटी नागरिक समाजले गर्नुपर्ने के?
म भन्छु म भन्छु तपाईँको अहिले के छ भने तपाईँ पनि नागरिक, म पनि नागरिक, हामी सबै नागरिक। यो सबै नागरिकलाई अहिले ठुलो समस्या परेको छ। हामी नागरिकले किन उनीहरूको पछि पछि लागेर यत्रो उथलपुथल यत्रो चुनावहरूमा भाग लियौँ? ताकि यी नेताहरूले गर्छौँ भनेर जुन एउटा प्रमिस गरेको थियो, उनीहरूले गर्छौँ भनेर दिएको भाका जो हो त्यो भाका पुर्याइदेलान् र सर्वसाधारण नागरिकहरूलाई एउटा शान्तिमय देशमा, एउटा प्रगतिशील देशमा बस्न पाउला भनेर हो। तपाईँको एउटा भविष्य उज्यालो, मेरो केटाकेटीहरूको, तपाईँको केटाकेटीहरूको सबैको भविष्य उज्यालो होला भनेर गरेको त हो। नागरिकले हेर्ने त्यही हो। नागरिकले के हेर्छ? तपाईँ एउटा साधारण नागरिक, म नागरिक के हेर्छु भनेपछि हाम्रो जीवन एउटा जुन प्रगति मार्गमा जान्छ त्यो चाहिँ राम्रोसँग जाओस्, शान्तिपूर्ण वातावरणमा जाओस् र सबै एउटा खुसी हौँ, त्यही नै हो तपाईँको हामीले खोज्ने हो, त्यही हो। तर अहिले आएर यी नेताहरूको आफ्नो आफ्नो भेस्टेड इन्ट्रेस्टले, एउटा आफ्नो आफ्नो महत्त्वाकांक्षीहरूले मात्रै गर्दाखेरि 2 करोड 70-80 लाख जनताको इन्ट्रेस्टलाई होइन कि केही मुठीभरका नेताहरूले आफ्नो महत्त्वाकांक्षी र आफ्नो एउटा भेस्टेड इन्ट्रेस्टको लागि हामी आज यो स्थितिमा पुगेका छौँ। अहिले तपाईँ मैले सुने तपाईँले प्रश्न
तर शासक दल नै प्रचण्ड सर के भन्छन् भने नि, शासक पक्षहरू यो राष्ट्रिय एकता र अखण्डतामाथिको खतरा हो, त्यसैले यसका लागि आम नागरिकले जस्तो सुकै कि साइकल चढेर नै हिँड्नुपर्छ, म साइकल चढेर हिँड्छु भन्ने कतिपय नेताहरूले त्यस्तो नि भने नि, यस्तो बेलामा जनताले हामीलाई साथ दिनुपर्छ, विशृङ्खलित हुनु हुँदैन है, विभाजित हुनु हुँदैन, इन्ट्र्याक्ट रहनुपर्छ भनेर शासक पक्ष यस्तो भन्छ।
भण्डारीजी के छ भन्नुहुन्छ भने हामीले यो सिचुएसन के हो त्यो बुझ्नुपर्छ।
यो सिचुएसन कस्तो लाग्छ तपाईँको एज अ सिभिल सोसाइटीको अगुवाको नाताले?
कुरा त म भन्छु तपाईँलाई, म भन्छु तपाईँलाई के भन्छु भन्नुहुन्छ भने हामी कुनै देशको विरुद्धमा लडाइँ त गरिराखेका छैनौँ नि हामी त।
अस्ति भर्खर सुकी बर्माको जुन नेता छ नि सुकी, ठुलो आङ सान सुकीले उहाँले ठुलो चुनावमा विजय प्राप्त गर्नुभयो र उहाँलाई यस्तै तपाईँ पत्रकारहरूले सोद्धाखेरि उहाँले के भन्नुभयो, उहाँले तपाईँको ठुलो छिमेकी ठुला देशसँग के सम्बन्ध छ भनेर सोद्धाखेरि के भन्नुभयो भने उहाँले म्यानमार कुनै देशसँग पनि एट वार छैन, लडाइँ गरिरहेका छैन, हामी सबै हाम्रा छिमेकीहरू सबै हाम्रा मित्र हुन्।
आङ सान सुकी
हो, हामीले ठुला देशहरूसँगको सम्बन्ध बारेमा बडा स्पेसल सम्बन्ध राख्नुपर्छ भने उहाँले गरेको मलाई बडा चित्त बुझाएको थियो त्यो बेलामा। तर हामी नेपाली त कसै कुनै देशसँग त लडाइँमा गरिरहेका छैनौँ नि त। यो त हाम्रो देशभरिभित्रको समस्या हो। आज जब संविधानको
त के सरकारलाई दबाब सिर्जना गर्ने सङ्गठित रूपमा एज अ नागरिकले यस्तो अवस्थामा?
म भन्छु तपाईँको, हेर्नुहोस्, अब आजको जुन स्थिति छ, बिहान र बेलुकीको चुलो भान्सामा पकाउने जुन एउटा साधनहरू त्यो अत्यावश्यक साधन त्यो पनि नभएको अवस्था छ, जनताले अति मर्का परिरहेको अवस्था छ भनेपछि हामी त नागरिक हौँ, हाम्रा गार्जियनहरू त हाम्रो सरकार हो, हाम्रा नेताहरू हुन्, हामीले त उनीहरूलाई नै हो भन्ने, हामी त बाहिरको मान्छेहरूलाई भन्ने कुरा होइन।
म जज साहबकहाँ जानुभन्दा अगाडि एउटा विषय तपाईँलाई जोडिदिइहालेँ, बताइदिन्छु प्रसन्नजी। यो विगतमा त्यो मानव अधिकारका कुरा गर्ने मानिसहरू पनि अहिले छामछुममा हराए, कता गए कता अँध्यारोमा छन् जस्तो छ। त्यस्तै यो नागरिक समाज मात्रै होइन, यो मानव अधिकारका कुरा गर्ने अनेकौँ खाले कुरा गर्ने मानिसहरू थियो नि, यी चाहिँ सबै मौन छन्, एकदम मुख दर्शक जस्तो। के भएको यो चाहिँ?
यो के रहेछ भन्नुहुन्छ भने मलाई बडा एउटा नराम्रो स्थिति नेपालमा के रहेछ भने इन्टेलेक्चुअल बडीहरू जो छन् त्यहाँ तिनीहरू इन्टेलेक्चुअल ब्याङ्क्रप्सी हुन गयो नेपालमा। एकाडेमिसियनहरूले, इन्टेलेक्चुअलहरूले, नागरिक समाजका नेतृत्वहरूले के गर्नुपर्ने, के भन्नुपर्ने, के बोल्नुपर्ने, के माग्नुपर्ने भन्ने कुरा नभएर सायद आफ्नै फाइदाको लागि यसको यो भाषा बोलिदिएपछि म केही पाउँछु कि अर्को यो भाषा अर्को मान्छेको भाषा बोलिदिए केही पाउँछु भन्नेतिर पनि मान्छेहरू गएको देख्छु म।
हजुर, नेता राजनीतिक तागतहरूको अनुचर जस्तो देखियो होइन यसो यहाँको दृष्टिकोणमा। म जज साहबसँग, जज साहब मैले अलिकति एउटा विषय उहाँलाई के जोडेको थिएँ भने यो अहिले मुलुक इन्ट्र्याक्ट रहने कि नरहने भन्ने यस्तो प्रकृतिको अवस्था हो, मुलुक राष्ट्रिय एकता र अखण्डतामाथि प्रश्न उठेको बेलामा एज अ नागरिक समाज, नागरिक प्रबुद्ध वर्ग सबैले हामीलाई सहयोग गर्नुपर्छ, डिभाइडेड हुनु हुँदैन है भनेर यो राज्य सत्ता जसले सञ्चालन गर्ने शासक पक्ष, खास गरी राजनीतिक दलका अगुवाहरू त्यो खालको आग्रह गरिरहेछन्। तपाईँको दृष्टिकोण सुनौ न, त्यसैको कारण उहाँहरूलाई एक्सक्युज पनि सङ्क्रमणकालीन अवस्था छ, हामीलाई चाहिँ छिमेकी देशले धेरै हेपेको छ, सहयोग गर्नु पर्यो भन्छ, यस्तो अपिल गर्छ। गर्ने के
राजनीति गर्नेहरूमा के देखियो भनेदेखि चाहिँ नि मनमा जे छ मुखले नबोलिदिने, अनि मुखले एक ठाउँमा बोल्यो अर्को ठाउँमा गएर अर्कै बोलिदिने,
काइते भन्छ नि होइन?
त्यो नै राजनीति हो कि भने जस्तो भान परेको छ। सायद हामी यो सङ्क्रमणका कालबाट उठ्ने क्रममा त्यो स्टेज पनि आउँछ कि, तर त्यो स्टेज अब पछाडि पर्ने जस्तो म देख्छु। जति जति बेला राष्ट्रमा चाहिँ नि गभर्नेन्स गर्न गाह्रो हुन्छ अनि एउटा हौवा देखाउने, बाहिरबाट आक्रमण हुन सक्ने, अतिक्रमण हुन सक्ने, अखण्डतामा असर पार्न सक्ने, एकतामा असर पर्न सक्ने भन्ने एउटा हावा देखाइन्छ। जुन अहिले देशभित्र बनेको सृजित जुन अवस्था छ नि, यो अवस्था सृजित त हामी आफैले बनाएको हो नि, यसमा बाहिरको हात त मैले केही पनि देख्दिनँ। मधेसी नेपालीहरूले अधिकारमा आएका छन्, ती नेपाली हुन् नि, होइन र? पहाडी र मधेसी भन्ने शब्द जनताले कोइनै गरेका छैन। यो शब्द कोइन गरेको त राजनीतिज्ञहरूले आफू माथि बस्नलाई, मधेसका राजनीतिज्ञहरूले आफू माथि बस्नलाई, अन्य राजनीतिज्ञहरूले त्यसलाई दोष देखाएर आफू माथि बस्नलाई, माने यो राजनीति गर्ने भाँडो भएको छ जस्तो मलाई लाग्छ। अर्को कुरो अब अखण्डताको अवस्था आएको हो, विखण्डनको अवस्था आएको हो भन्ने कुराहरू गर्दाखेरि कहीँ कतै त्यस्तो माग भएको मैले चाहिँ देखेको छैन। यदा कदा नेपाली भाषामा थर्काउने भन्छन् नि, थर्काउनको लागि चाहिँ यस्ता कुराहरू बोल्नु, जस्तो छोराले घर छोडेर जान्छु भनेर भोलि त घर छोडेर त जाँदैन नि, त्यस कारण त्यो बोल्न पाउने अधिकार छ, बोल्छन्, तर त्यसमा कति गाम्भीर्यता छ भन्ने कुरो आकलन गर्ने त सरकार छँदैछ नि त। त्यस कारणले यसको लागि यदि त्यस्तो विखण्डनकारी शक्ति हाबी हुन थाल्यो, बाहिरबाट समस्याहरू आउन थाल्न सक्छन्, हाम्रो आन्तरिक मामलामा हस्तक्षेप हुन सक्छ भन्ने कुरो थाहा पाउने हो भनेदेखि त सबै राजनीतिक दलहरू आफ्नो राजनीतिक दलभन्दा माथि उठ्नु पऱ्यो नि त।
पार्टिसन पोलिटिक्सभन्दा माथि उठ्न पर्यो। यो राष्ट्र मेरो भन्न पर्यो। म प्रधानमन्त्री भयो भने यो राष्ट्र मेरो भन्ने, प्रतिपक्षमा गएपछि मेरो राष्ट्र होइन भने जस्तो गर्न कहाँ पाइन्छ?
जज साहबले एज एउटा राजनेता समग्र मुलुक हाँक्ने नेताको यहाँले कल्पना गर्नुभयो, मस्तिष्कमा त्यो राख्नुभयो। तर दुर्भाग्य हाम्रो के छ भने एउटा पार्टीको एउटा समूहको पनि राम्रो नेता हामीले पाइरहेका छैनौँ। त त्यस्तो बेलामा त यो त अभाव कसरी पुरा गर्ने, त्यो त बडा समस्या भयो त।
होइन, दुर्भाग्य होइन, हामीले त्यस्तो नेपाली जनमानसमा के देखिन्छ भने हामीले एउटा मान्छे खोजिरहेका छौँ, हामीले नेल्सन मण्डेला जस्तो मान्छे खोजिरहेका छौँ, कल्पना त्यस्तो छ, ली कुवान यू जस्तो मान्छे खोजिरहेका छन् मान्छेहरूले।
हाम्रो कल्पना मस्तिष्कले चाहिँ त्यो
अब यो थ्योरी अफ प्रोबेबिलिटी अनुसार चाहिँ के हुन्छ भने जनसङ्ख्याका आधारमा यस्ता मान्छेहरू पनि जन्मेका छन् संसारमा। दुर्भाग्य हाम्रो मुलुकमा जन्मेन भनौँ अथवा जन्मेकालाई त्यो मौका सौभाग्य मिलेन भनौँ, जसले देश हाँक्न सक्नु थियो त्यो अन्तबाट समाइदियो, त्यस्तो पनि भएको हुनसक्छ। र हामीहरूकोमा चाहिँ नि सबैले भन्छन् नि धेरै जस्तो कि अन्त केही नपाएपछि राजनीति गर्न जान्छन् भनेपछि भने हामीले अब
असफलहरूको चरम रूप रहेछ होइन, त्यो भन्ने दृष्टिकोण छ।
भन्ने पनि हामीले तर्कहरू सुनेका छौँ, सबै त्यस्तो नहोला, विद्वानहरू पनि देखिन्छन्, तर विद्वान डक्टरहरू र अनपढहरूले चाहिँ नि एउटै मन्त्रालय सम्हालेको चाहिँ विभिन्न कार्यखण्डमा देख्दाखेरि चाहिँ खास तात्विक फरक चाहिँ देखिएन,
त्यो शिक्षाको पनि कुनै महत्त्व।
उहाँहरूको ज्ञान चाहिँ लागू गरेको चाहिँ देखिएन। भनेपछि राजनीतिमा गएपछि एउटै मात्र अहिले के देखियो भनेदेखि यो राष्ट्रलाई बनाऊ, राष्ट्रलाई गरौँ भन्ने कुरो चाहिँ देखावटी गर्ने, आफू बढी गऱ्यो भने आफ्नो दललाई, त्यसैमा आएर सीमित भएको हुनाले यो सबै समस्या निस्केको
जज साहब यो सुरक्षा दृष्टिकोणले हेर्नु त, यो जस्तो नाकाबन्दी भन्छौँ नि हामी, अघोषित नाकाबन्दी भन्छन् कोही कोही के भन्छन्, स्वयं छिमेकी देश चाहिँ के भन्छ भने हामीले नाकाबन्दी लगाएका छैनौँ, नेपालभित्रकै आन्तरिक असुरक्षाका कारण चालकहरू जान सक्दैनन्, त्यहाँको सुरक्षा संयन्त्र, गृह सुरक्षा संयन्त्र फेलर भएको भन्ने खालको आशय उसले त्यस्तो व्यक्त गरेका छ। वीरगन्जबाट काठमाडौँ आउने अथवा नेपालका अन्य क्षेत्रमा जाने सामान लगभग 70% सामान त्यहीँबाट आउँदो रहेछ। त्यहाँ चाहिँ पारिपट्टिबाट आउन पनि सकेको छैन। त्यहाँ एक खाले दृष्टिकोण छ, यद्यपि भारतले त्यो दाबी गर्छ होइन होइन हाम्रो तर्फबाट समस्या छैन, नेपालकै कारणले रोकिएको भनेर भन्छ। यतातर्फ पनि त्यो क्लियर गर्न सकेको चाहिँ अवस्था छैन। कटु सत्य व्यक्त गर्नुपर्छ, गृह सुरक्षा चुकेकै स्थिति देखिन्छ। यस्तो अवस्थामा मानिसहरू, रक्षा मन्त्रीजी जो अहिले उप प्रधानमन्त्री पनि हुनुहुन्छ भीम रावलजी, उहाँले व्यक्त गर्नुभयो सेनाको प्रयोग हुन सक्छ। अनि अर्को खाले मानिस के भन्छन् भने यदि सेनाको प्रयोग हुने हो भने यो तपाईहरूले ल्याएको कथित लोकतन्त्र यसको के नि भन्ने दृष्टिकोण पनि राख्छन्। सेना प्रयोग गर्न ल्यायो यो लोकतन्त्र भनेर पनि भन्छन्। अनि एज अ सिभिल सोसाइटीको अर्को खाले भोइस छ। यो अवस्थालाई यो नाकाबन्दी हो कि होइन, अनि सेनाको प्रयोग हामी त्यो रूपमा गर्न सक्छौँ कि सक्दैनौँ, गृह सुरक्षा फेलर भएको अवस्था हो कि होइन। मैले तीनवटा दृष्टिकोण किनभने यो विषय फेरि अन्यत्र मोडेला भनेर एज अ यहाँ विज्ञ यो मैले सुन्न चाहेँ, किनभने एज अ नेपाली सेनाका रिटायर्ड सिनियर अफिसरहरूको हिजो भेला पनि भएको रहेछ, त्यसले पनि एउटा धारणा बनाएको छ भन्छन्। आम हेर्ने दर्शकले ए यो जज साहबको त केही त सुन्नुपर्छ भन्ने दृष्टिकोण राखेको हुनाले यो विषय पनि मैले जोड्न चाहेँ। जज साहब प्लिज।
होइन। तिनवटा कुरा चाहिँ यहाँले राख्नुभयो स्पष्ट रूपले। पहिलो कुरा चाहिँ के भन्दाखेरि यो नाकाबन्दी हो नाकाबन्दी होइन भन्ने कुरामा मेरो व्यक्तिगत धारणा, नेपालमा उदाहरणको लागि भनौँ न 1000वटा पेट्रोल र डिजेलको ट्रक हरेक दिन छिर्थ्यो। मलाई तथ्याङ्क छैन, त्यस कारण मैले उदाहरण लिएँ।
साला खाला साला खाला
हाम्रा 1000 ट्रक लिनलाई चाहिँ के भन्छ 100-100को छिमलमा चाहिँ नि 10 चोटि गए, हरेकचोटि जाँदाखेरि 100 नै भरेर पठाउँथ्यो। यसपालि के गरियो भनेदेखि 100वटा जाँदाखेरि 4वटा 5वटा मात्रै भर्न थालियो। किन भरिएन त? त्यो भरेर नआएको हो भनेदेखि अरू कुराहरू हिसाब गर्नु पर्यो। भरिँदै भरिएन, भर्नै दिइएन भनेको मतलब चाहिँ नि नाकाबन्दी भन्ने शब्दले त्यसलाई समेट्छ कि समेट्दैन मलाई थाहा छैन, त्यो त सत्य हो नि। हामी सत्यमा आधारित रहेर कुरा गरौँ न। यो त सत्य के भने ट्याङ्करवालाले भन्छन् 100वटा छ, 400वटा छ, आज चाहिँ 10वटालाई दियो, हामी कुरा कुरे 3 दिनसम्म कुर्दाखेरि पनि दिँदैन भनेपछि त यो चिज चाहिँ नि भारतीय संस्था पक्षबाट भनौँ न नदिएको निर्देशन हुनसक्छ, अथवा त्यो त व्यापार गर्ने संस्था हो नि आइओसी भनेको त, उसलाई त जति बेच्यो उति नाफा हुन्थ्यो, किन बेचेन त उसले भन्दाखेरि सत्य चाहिँ त्यो हो, त्यहाँबाट चाहिँ नि कम आपूर्ति भएको हो। दोस्रो कुरो अहिले नेपालप्रति पर्यो, 10 गजामा बसेर भारतबाट नेपालमा आउनेहरूलाई चाहिँ रोकियो, नेपालीले नै रोक्यो भनौँ न 10 गजामा बसेर होइन। तर उहाँहरूलाई त्यहाँ बस्दाखेरिको खर्च, त्यहाँ बस्दाखेरिको लजिस्टिक्स उतापट्टि प्राप्त भएको छ होइन। अब त्यो चाहिँ नि फेरि सरकार अपनत्व नगरेर के गर्छ भनेदेखि यो त पिपुल टु पिपुल रिलेसनमा उहाँहरूको बिरादरीहरूकोमा बस्नुहुन्छ, खानुहुन्छ, हामीले के पनि गर्न सक्दैनौँ भन्छ। यदि यस्तै किसिमको प्रभाव उतापट्टि परेको भए हाम्रो दक्षिण मुलुक यसरी बस्थ्यो त बस्नु थिएन होला। त्यस कारणले अप्रत्यक्ष प्रभाव छ। के भने उहाँहरूले पनि जे गर्नुभएको छ त्यो मुखले बोल्नु भएको छैन र हामीले पनि के भनेको छौँ भनेदेखि उहाँले नबोलेको कुरो उहाँलाई दोष लाउनु मिल्दैन, फेरि हामी अप्ठ्यारोमा पर्छौँ कि। उहाँहरूले त के गर्नुभएको छ भने अन्तर्राष्ट्रिय कानुन अनुसार भोलि यो कुराहरू इन्टरनेसनलाइज भयो र इन्टरनेसनल कोर्टमा जान पर्यो भने पनि त्यहाँ मुद्दा जित्न सक्ने हिसाबका शब्दहरूको चयन भएको छ, क्रियाकलाप त्यसरी अगाडि बढाइएको छ।
हामी च्यालेन्ज गर्न जान सक्दैनौँ अन्तर्राष्ट्रिय उसमा।
हामी यहाँ चाहिँ के भने अन्धो राष्ट्रभक्त भएर चाहिँ नि झन्डा जलाउने, पुत्ला जलाउने काम गरिरहेका छौँ भने उनीहरूले डिप्लोमेटिकली कूटनीतिक तवरले सही बाटोमा हिँडेको देखाउँदै जानुभएको छ र त्यो बाहिर कम्युनिकेसनद्वारा अरू सबैलाई ज्ञान पनि गराउनु भएको छ। नेपालमा नाकाबन्दी छ भनेर हामी मात्रै बोलिरहेको छौँ, संसारमा थाहा छैन। त्यत्रो चाहिँ नि हरेक मुलुकमा जहाँ नेपाली डायस्पोरा छ उहाँहरूले यत्रो आन्दोलन गरेको छ, कहीँ कभरेजै हुँदैन।
भनेपछि के त्यो शक्तिको पछि संसार दौडेको अथवा अन्तर्राष्ट्रिय कम्युनिटीले सुन्न नचाहेको,
अनि हाम्रो उनीहरूले आफ्नो राष्ट्रिय हितको लागि गर्ने कुरो आफ्नो ठाउँमा छ, उनीहरूले गर्ने, उनीहरूको गर्ने नै काम त्यो हो नि त, हामीले गरेनौँ नि गरौँ।
हामीले त्यो तहमा अन्तर्राष्ट्रियकरण गर्ने त्यो काम भएन।
जस्तो दुईवटा कुराहरू यही कुरामा संविधान हामीले लेखेर जनताको अनुमोदन गराउनु पर्थ्यो नि त। अहिले जनताहरू जसले आन्दोलन गरेका छन्, संविधानको विरोधमा बोलेका छन्, उहाँहरूले संविधान पढ्नु भएको छ? कतिजनाले पढ्नु भएको छ? पढ्दै नपढिकन अर्काले भनेको भरमा विरोध गर्नेहरू पनि पर्याप्त छन्। अहिले यही बुद्धिजीवीको सर्कलमा संविधान पढ्ने कतिजना हुनुहुन्छ? जहाँ अड्काउ परेको छ त्यो कुरो क्रिटिकली पढ्ने कतिजना हुनुहुन्छ? हामीहरू गृह कार्य गर्दैनौँ, एकापट्टि त्यो छ। त्यहाँ नाकाबन्दी भन्ने कुरामा शब्द चाहे जोसुकै प्रयोग गरौँ, यसमा उहाँहरूको हात नभएको भन्ने पटक्कै होइन। किन यो त बोल्ने होइन, कारवाहीले देखिन्छ नि।
यस्तो बेलामा एज अ शासकले अघोषित नाकाबन्दी भन्ने कि नाकाबन्दी भन्ने कि अथवा सीमामा हाम्रो केही समस्या दुई देशबीचको अविश्वास भन्ने के भन्ने त जर्सा
अनि यस्तोमा यो राजनीति गर्नेहरूले यस्तै अवस्था रहन सिर्जना गर्छन् र यस्तै अवस्थामा राजनीति बढी गर्न पाउनु भएको हुनाले यही अवस्था रहन दिन्छन्।
भन्दा दलीय लाभ राजनीतिक इन्ट्रेस्टले काम गरे
एकदम एकदम, किनभने क्रिस्टल क्लियर भयो भनेदेखि त ब्ल्याक एन्ड व्हाइटमा देखाउनु पऱ्यो नि। त्यस कारणले नदेखाउनको लागि राजनीति गर्नुको निमित्त पनि यस्ता किसिमका कङ्क्रिटाइज गरेको वाक्यहरू, शब्दहरूलाई पनि ब्लर गर्नेतर्फ लानुहुन्छ उहाँहरूले।
त्यो ठट्टै ठट्टामा जनताको त ज्यान भकाभक भइरहेछ होइन।
गयो। अब त्यस कारणले यसमा गर्ने के त भन्दाखेरि अहिले मुलुकभित्रको मात्र कुरा गरौँ, अर्काको हामीले त केही गर्न सकिँदैन। मुलुकभित्रको भनेको के भने अहिले के भएको छ भने आएको यो मुलुकभित्र पसेको ट्रक पनि आगजनी गरिएको छ। अत्यावश्यक वस्तुहरूलाई औषधि पनि ल्याएर आगजनी गरियो। एम्बुलेन्स दौडिन दिएको छैन, एम्बुलेन्सका मान्छेहरूलाई थुतिन्छ। भने नागरिकले गर्ने त्यो हो र सभ्य तरिका पनि त छन् नि। भनिन्छ के भने सभ्य तरिकाले गर्दाखेरि सुनेन भनेदेखि अर्काको मानव अधिकार हनन गरेर आफ्नो अधिकार माग्न पाइन्छ र? तपाईँको जस्तो मैले सुनेको थिएँ, तपाईँको मानव अधिकार चाहिँ त्यहाँसम्म मात्रै सीमित हुन्छ जहाँबाट अर्काको सुरु हुन्छ। आफ्नो माग्नेले अर्काको पनि त सम्मान गर्न सक्नु पर्यो नि।
त यस्तो अवस्थामा त्यो आन्तरिक सुरक्षा संयन्त्र त असफल देखियो नि त।
हो, दोस्रोमा म त्यसैमा आउँदैछु होइन।
कृपया
अब यदि यस्तो भयो, जनताहरू उच्छृङ्खल भए, हिंसा भड्किन थाल्यो भने यसलाई नियन्त्रण गर्नुपर्छ भनेर संविधान त कानुन त सुरक्षा फौजहरू राखिएको छ। नेपालमा नेपाल प्रहरी छ, सशस्त्र प्रहरी छ, उहाँहरू खटिनु भएको छ। त्यस कारणले यस्तो बेलामा तटस्थ भएर सुरक्षा अङ्गहरूले काम गर्नुपर्ने हुन्छ। हामीहरूकोमा चाहिँ नि विडम्बना के भयो भनेदेखि चाहिँ नि रुटिनको समयमा शान्तिको बेलामा सबैलाई पोलिटिसाइज गरिदिने अनि अप्ठ्यारो परेको बेलामा आफ्नो पोलिटिकल लाभको लागि यिनलाई त्यही ठाउँमा मात्रै परिचालन गरिदिने र उहाँहरू त्यसमा परिचालित हुने भएको हुनाले पनि बिग्रेको छ नि। तपाईँले हेर्नुहोस् कति ठाउँमा। अब यदि वीरगञ्जबाट छुटेको ट्रकहरू काठमाडौँ आउनलाई ल्याइदिनेलाई सुरक्षा प्रदान गर्ने काम चाहिँ सुरक्षाकै हो, यो
गृह सुरक्षा भनौँ प्रहरीको हो।
हुनै पर्यो गृह मन्त्रालयको सुरक्षाको। इस्ट वेस्ट हाइवे, पूर्व पश्चिम राजमार्गमा अहिले हेलमेट लाएर बस चढ्ने बेला हो। सरकारले अहिले चाहिँ दाउरा ल्याएर बाँड्ने बेला हो 21औँ शताब्दीमा भात पकाउनको लागि होइन नि। पण सरकार त चुक्यो नि। तर चुक्यो भने पनि जहाँबाट चुकेको छ त्यहाँबाट उक्लिनु पर्यो, त्यो पनि चेष्टा भएन क्या। यहाँ त के भयो भनेदेखि यो राष्ट्रिय सङ्कट हो भनेर उहाँले आफू सत्तामा टिक्नलाई मात्र गर्नु भएन
हो। अब यस्तो अवस्थामा हाम्रो सरकार, हामीले झगडा गर्ने भन्ने त सरकारै हो नि त। यहाँले भन्नु बडा राम्रो भन्नुभयो, हामीले विदेशीलाई भनेर के अर्थ छैन, किनभने हाम्रो अभिभावक, हामीले कल्पना गरेको अभिभावक यो हाम्रो सरकार हो। यस्तो अवस्थामा सरकारले गर्नुपर्ने के त? त्यहाँ त चुकेको देखियो, त्यो मानिस 100 दिन नागिसक्यो। यो अवस्थामा हामी छौँ। डे टु डे मानिसको गुजारा, न्यूनतम आवश्यकता पुरा गर्न नसकेको यो कन्त बिजोग हविगत अवस्था छ। जनताले आफ्नो धर्म पनि निर्वाह गरेका छ, कर्म पनि निर्वाह गरेका छ, जे जे भन्यो सब दियो, भोट हाले, अधिकार दिए, सारा नायक बनाए, तलब भत्ता सुविधा सब यी शासक पक्ष लिइरहेछन्, पीडित जनता भइरहेछ।
होइन। अब किनभने शासक सरकार भनेपछि खालि प्रधानमन्त्री र मन्त्री मात्रै होइनन्, यसमा पुरा सङ्गठनहरू आउँछ। त्यस कारण सबैलाई एउटै बास्केटमा राखेर सबैलाई गाली गर्न मिल्दैन। धेरै राम्रा व्यक्तित्वहरू पनि मैले भेटेको छु। त्यस कारणले चाहिँ नि सबैले एकचोटि गाली नगरौँ। तर के भने हामी एउटा समस्यामा फसिसक्यौँ। कतिले यो जानेरै फसाए, कतिले नजानेर फसे, कतिले ढङ्ग पुगेको, कतिले ढङ्ग नपुगेको हो यो। त्यस कारणले यसबाट हामी फेरि उठ्नै पर्ने हुन्छ।
अब कसरी उठ्ने, कसरी? किनभने थला बसेको जस्तो देखिया छ, अब जुरुक्क उठ्नु पर्यो, भैँसी नै पर्यो भने चाहिँ त्यो उठ्दैन फेरि, त्यसलाई चाहिँ अर्को
अब कुरा के हुन्छ भन्दाखेरि जनताहरूले अहिलेसम्म पनि राजनीतिक दलहरूलाई मौका दिएका छन्। हेर्नुहोस्, अहिले जनताले भूकम्प पीडित जनताहरू यस्तो अवस्थामा त्यति बेला पानी पर्दाखेरि पनि सहेर बसे, अहिले जाडोमा सहेर बसेका छन्, अनेक प्रमिस गरेर दिएनन् सरकारले, त्यो पनि सहेर बसेका छन्। अन्तर्राष्ट्रिय समुदायले दिएको पनि यिनीहरूले परिचालन गर्न सकेनन्। यहाँसम्म कि के सुनियो भनेदेखि तपाईँहरूकै माध्यमहरूबाट चाइनाले प्लेज गरेको अरबौँ रुपियाँ पनि मागेकै रहन्छ हामीले त।
प्रोजेक्टै बनाएको छैन अरे, कहाँ खर्च गर्ने भने प्रोजेक्ट त बनाउनु पर्यो नि त, त्यो नै छैन, कामै गरे।
भने यस्तोमा पनि नेपाली जनताले त उहाँहरूलाई बिर्स्यो होलान्, गर्लान् भनेर मौका दिइराखेकै छन् नि। तर त्यो भूकम्प पीडित जसलाई चाहिँ अहिले रोग लागेको छ, जसको पेटमा चारा परेको छैन, त्यसको पेटबाट जुन आगोको ज्वाला मुखबाट निस्किन्छ नि, यस्ता धेरै आएपछि यी सबैलाई बढार्छ। त्यतातिर देश उन्मुख हुँदैछ,
यो कहिलेसम्म यो अवस्था एउटा अर्को अवस्थातर्फ प्रवेश गर्ला जर साहब?
आउँछ
किनभने मानिस डे टु डे बडा बडा यो भन्दाखेरि अन्यथा जस्तो हुन्छ, तर सहनै नसक्ने अवस्थामा मुलुक प्रवेश गरेको छ।
होइन। अन्य कुरो के भने सहन सक्ने भएर नै सहिरहेको छौँ हामीहरूले। हामीभन्दा धेरै प्रताडित मुलुकहरू छन्। तपाईँले देखिरहनुहुन्छ, अहिले सिरिया देख्नुभयो, तपाईँले इराक देख्नुभयो, लिबिया देख्नुभयो, हामीभन्दा धेरै गए गुज्रेको अवस्थामा पनि मुलुकहरू छन्।
त्यो पनि फेरि शासक प्रशासकहरूले पुर्याइदिएको त्यो अवस्था।
नभएको होइन, होइन। त्यसो भनेर हामी त्यहाँ पुग्नु भने होइन मैले। तर के भन्दाखेरि चाहिँ नि यो ओभरनाइट चेन्ज भएर पनि आउनु सक्दैन, किन हामीसँग रिसोर्सेस पनि छैन। त्यस कारणले अहिले हामीहरूलाई चाहिँ के भनेदेखि अहिले इतिहासको हामी कस्तो कालखण्डमा छौँ भनेदेखि प्रि हिस्टोरिक इन्डिया नेपाल रिलेसनमा ठुलो दरार आइरहेछ। म त के भन्छु भने सायद नेपालले चाहेर उत्तरतर्फको नाका खोल्न सक्ने थिएन, तर अहिले दक्षिणको काम कारबाहीले गर्दाखेरि हामी उत्तरतिर फर्कन बाध्य छ र त्यहीँकै जनताले भनेका छन् कि अहिले नेपालले उत्तर नफर्के कता फर्किने त भन्दाखेरि पनि अहिले
तर त्यो अवसर त हो जर साहब, तर ट्रेड एन्ड ट्रान्जिट पनि हुन सकेको छैन, त्यो अन्तर्गत गृहकार्य पनि भएको छैन। एक खाले बुद्धिजीवी त्यतातर्फ फर्केर अलिकति थप हामीले सम्बन्ध विस्तार गऱ्यौँ भने दक्षिण चाहिँ भयङ्कर रुष्ट हुन्छ, त्यो खतरा पर्छ है भनेर तर्साइरहेछ भनेर भन्छ।
होइन,
फेरि
त्यो सबै आफ्नो कमजोरी हो। मेरो भनाइ चाहिँ के भने एउटा सार्वभौम मुलुकले दुईतर्फ चाहिँ ट्रेड एन्ड ट्रान्जिट खोल्नलाई चाहिँ कुनैसँग सोध्न पनि पर्दैन, कोहीसँग डराउनु पनि पर्दैन होइन।
लामो समय भयो गरेको देखिएन।
तर के भने किन गरेनन् त अब भन्नेतर्फ हामीले चाहिँ हेर्नु पर्यो क्या। कम भोल्युममा आउला तर आउँछ नि, विकल्प त हो नि त्यो। भने विकल्पतिर हामी किन जान सक्दैनौँ त? जानै पर्छ भन्ने अवस्था आइसक्यो अहिले। उताबाट सामान आउँदैन, उतापट्टि हामी जान खोज्दैनौँ भने के हाम्रो नेतृत्ववर्गले छोडिदिनु पर्यो, ल जसले सक्छ त्यसले गर बाबु भनेर भनिदिनु पर्यो कि आफूले केही गर्नु पर्यो नि? त्यस कारणले अहिले दोस्रो पिँढी तेस्रो पिँढीका कुराहरू पनि आइरहेका छन्। तर मुलुक ट्रान्जिसन गर्नको लागि घरको छोरालाई निस्किन्छु भनेर धक्कु लगाएको 10 दिनपछि पनि निस्किँदैन भनेपछि मुलुकमा त धेरै समय लाग्छ। तर के भने तपाईँ र हामी चाहिँ सङ्क्रमणकालमा परेको हुनाले हाम्रै पालामा मेरै पालामा अहिले नै बेलुका जाँदाखेरि सबै कुरो राम्रो होस् भन्ने हामी ठान्छौँ, तर त्यति छिटो परिवर्तन त नहोला। तर के हुन्छ भने एकदमै मुसलधारे पानी पऱ्यो भनेदेखि त्यो भलले चाहिँ नि बनाएको कुलोमा हिँड्दैन, त्यो आफ्नो बाटो आफै बनाउँछ। भोलि त्यो भल नेपाली जनताको भल निस्क्यो भने त्यसले आफ्नो बाटो आफै बनाउँछ, आफ्नो नेता आफै चुन्छ।
म प्रचण्डजङ शाहजी, एज जुन अवस्थामा हामी प्रवेश गरेका छौँ, यस्तो अवस्थामा एज यहाँ सिभिल सोसाइटीको अगुवाको नाताले तपाईँ सुझाव दिनुहोस् न त। यो जो शासक प्रशासक जसले सम्पूर्ण डाडु पन्यु लिएर बसेको छ उनीहरूको चेत फिर्या देखिएन कि यस्तो अवस्था निर्वाह कसरी के गर्ने?
तपाईँ दुईजनाको बिचमा बडा रहस्यमय, बडा महत्त्वपूर्ण विषयलाई लिएर कुरा भयो। यो समस्या कसले खडा गर्यो? हामी मानिसले नै गर्यौँ। समस्यालाई समाधान गर्ने पनि हामी मानिसले गर्नुपर्छ। भनेपछि हामीहरू प्रोफेसनलहरू कसरी हेर्छ भन्नुहुन्छ भने समस्या रहेछ भनेपछि त्यसलाई समाधान गर्नु, समाधान नगरी त्यसमा बस्यो भने त्यो समस्याको लागि प्रब्लम हुन्छ। अर्को कुरा समस्या समस्या छन् नेपालमा अहिले। हामीले हाम्रा नेताहरूले जुन जसरी संविधान ल्याए र संविधानलाई को जन्म दिए, संविधान जन्म दिएकै बेलामा समस्या सुरु भयो। यो त तथ्य हो, यो तथ्य हो।
एकपछि अर्को थपिँदै गयो होइन?
थपिँदै थपिँदै हामी आज यो अवस्थामा आयौँ। हामीले उत्तरतिरको सिमाना हेर्दाखेरि पनि, हामीले बाटो खोल्दाखेरि पनि कति व्यवहारिक छ, कति फिजिबल छन्, सबै कुराको विचार गर्नुपर्छ, खोल्नुपर्छ, सबै कुरा विचार गर्नुपर्छ। र भोलि चीनसँगको हाम्रो व्यवहार कतिसम्म जान सक्छ त्यो पनि हामीले बडा विचार गरेर बुझ्नुपर्छ। बुझेर मात्रै हामीले खोल्नु पनि पर्छ, बुझेर अगाडि बढ्नुपर्छ। अब नेपालको तीनतिर, दक्षिण पूर्व पश्चिमतिर भारतको सिमाना छ। भारतको सिमाना दक्षिण भएको हुनाले र ऐतिहासिक युगौँदेखि तपाईँको हाम्रो धेरै जस्तो ट्रेड ट्रान्जिटहरू, धेरै जस्तो आवत जावत यातायातहरू सबै कुरा सबै किसिमबाट कुरा गर्दाखेरि जुन एउटा व्यवहारिक तरिकाले पनि हेर्दाखेरि र भौगोलिक तरिकाले हेर्दाखेरि त्यो भएको हुनाले अहिलेसम्म आइरहेका छन्। बिचबिचमा सानातिना यस्ता घटना भइरहेका छन्, भएकै गएको 30-40 वर्षमा पनि घटना एक दुईवटा भएकै हुन्।
यो सम्बन्ध चाहिँ किनभने जनताले बिगारे होइन, सरकार टु सरकार सम्बन्ध बिग्रिया जस्तो देखिन्छ छिमेकीसँग।
तर होइन, म आउँछु, अब आउँदैछु, म आउँदैछु तपाईँको, होइन म आउँदैछु तपाईँको, तपाईँ त्यो यो कुरा के भने मैले भने नि अघि, यो बिगार्ने हामी हौँ, हामीले सम्हाल्नुपर्छ।
यो के कसले होइन?
बिगार्ने को हाम्रा नेताहरू सरकारले बिगार्यो, सर घोषणा गरे संविधानको, अनि एकछिनमा समस्या आए। यदि अब यो समस्या आएपछि यसलाई समाधान गर्नु पर्यो, कसरी गर्ने त? कसरी गर्ने त? हाम्रो नागरिकको माग त त्यही हो कि हामीलाई यो समस्या समाधान गरिदेऊ, समस्या समाधान गर्न अगाडि सरेनौ भनेपछि तिमीहरू त्यहाँ बस्नु ठिक हुँदैन। बसेर के गर्ने तपाईँको त्यहाँ? अहिले मैले तपाईँलाई भने जस्तै कि आफ्नो महत्त्वाकांक्षा र आफ्नो एउटा भेस्टेड इन्ट्रेस्टले त्यहाँ गएर बस्ने कि 2 लाख 2 करोड 70-80 लाख जनताको फाइदाको लागि कुरा गर्ने। हामी तपाईँको उत्तरतिर खोल्नुहोस्, दक्षिणतिर खोल्नुहोस्, पूर्व जहाँ खोले तापनि इन्ट्रेस्ट त के हुनुपर्छ भने हाम्रो कन्सन्ट्रेसन त कहाँ हुनुपर्छ भने चाहिँ देशका जनताहरूको फाइदाको लागि हामीले जे पाए काम गर्नुपर्छ। अब यो सरकारले गर्न सकेको छैन। कुरा के छ भनेपछि यदि ती राजनीतिज्ञहरूले सबै कुरा यहाँ त राजनीतिकीकरण मात्रै गरे, तिनीहरूले राजनीतिकरणले मात्रै देश चल्ने रहेछ भने त रहिरहन्छ। अहिले हामी यस्तो समस्यामा किन आयौँ? किनभने सबै कुरा राजनीतिकरण हुन आयो। अब हामीले गर्नुपर्ने छ, हामी नागरिकले के सुझाव दिन्छौँ भनेपछि, अघि त जुन कुरा तपाईँले सोध्नुभयो, के सुझाव दिन्छु भने यो समस्या समाधान गर। यो यदि समस्या समाधान गरेपछि यो देश अझ नराम्रो स्थितिमा पुग्छ, अझ नराम्रो स्थितिमा पुगे पोइन्ट अफ नो रिटर्न भन्ने हुन्छ कि तपाईँ एउटा त्यो स्थितिमा पुगेर उता गयो भने त के हुन्छ कस्तो हुन्छ त्यो भन्न सकिँदैन। अघि उहाँ
तर फेरि एज अ जनता हुन्छ नि, जो नागरिक जसलाई हामी भनिरहेछौँ, त्यो फेरि यिनैका पछि छन् कि भोट यिनैलाई हाल्छन्, यिनकै पछि कोही जय नेपाल भनेका छन्, कोही लाल सलाम भनेका छन्, कोही के कलाम भनेका छन्, हिँडेका छन्।
जीवराजजी यसमा यस्तो होला,
अनि त्यो जनताको एज अ नागरिकको दबाबलाई गौँ ठान्छ कि हामीसँग तागत छ भनेर भन्छ।
अब तपाईँले भनेको ठिक हो, तर एउटा यो पनि बुझ्नुहोस् जीवराजजी, के छ भन्नुहुन्छ भने हाम्रो देशको जनताहरू कति शिक्षित छन्, कति बुझेका छन्, कति यिनीहरूले आफ्नो विवेक र विचारले काम गर्छन्, त्यो पनि एउटा कुरा। हामी कुन स्थितिमा छौँ आजको 21औँ शताब्दीमा पनि हामी कुन स्थितिमा छौँ र जे पनि यहाँ यो राजनीतिकरण गरेको हुनाले नेपाल सरकारको कर्मचारीदेखि लिएर जनतामा पनि त्यही छ, सबै कुरा त्यसको प्रभाव परेको छ। अब हामीले गर्नुपर्ने कुरा के छ भन्नु, हामी नेताहरूलाई भन्नुपर्ने कुरा के छ भनेपछि हाम्रो नेपालका सम्पूर्ण जनताहरूले हामीलाई जुन किसिमको अप्ठ्यारो परेको छ त्यो अप्ठ्यारोबाट हामीलाई यसको यो सबै समस्याहरू हटाउनलाई के गर्नुपर्ने हो? अरूसँग गएर कि हाम्रो सबभन्दा समस्या भित्रै भएको हुनाले नेताहरूले आफू रेस्पोन्सिबल नेताहरू सबै रेस्पोन्सिबल छन् नि, मधेसका नेताहरू पनि रेस्पोन्सिबल छन्, पहाडिया नेताहरू पनि रेस्पोन्सिबल छन्, सरकार पनि रेस्पोन्सिबल छ, सबै रेस्पोन्सिबिलिटी छ। यिनीहरू सबै मिलेर राम्रोसँग यो खालि वार्ता गरौँ भनेर मात्रै होइन कि वार्ता प्र्याक्टिकली गर्नु पर्यो, वार्ता सिरियसली गर्नु पर्यो, यो समस्या समाधान गर्नु पर्यो। वार्ता गर्नलाई कहिले यो मान्छे पठाउने, कहिले त्यो मान्छे पठाउने, त्यो गरेर वार्ता हुँदैन। वार्ता त सिरियस लिनु पर्यो। अहिले यो समस्या त सबभन्दा ठुलो यहाँको हाम्रो सबभन्दा ठुलो चिफ एक्जिक्युटिभ अगाडि बढेर अगाडि बढ्नुपर्छ। यो कुनै एउटा व्यक्ति, एउटा ग्रुपलाई, एउटा समूहलाई एउटा बनाएर हुँदैन। अगाडि नबढेर घुँडा नटेकेर सबै समस्या समाधान नगरेर हामी अगाडि बढ्न सक्दैनौँ। तपाईँले अघि सुरक्षा सम्बन्धी कुरा गर्नुभयो, पुलिसले आर्मी, पुलिस इकाइहरू, सुरक्षा इकाइहरू छन्, यिनीहरूले देश के कतिसम्म तपाईँको यसरी मात्रै काम गरिराख्ने, यसरी मात्रै तपाईँको आएको ट्याङ्करहरूलाई सुरक्षा दिँदै ल्याउँदै गर्ने, यातायातको बसहरूलाई सुरक्षा दिँदै ल्याउँदै गर्ने हो भने त हामी त नर्मल स्थितिमा छैनौँ तपाईँको। यो नर्मल स्थितिमा नभएको हुनाले के गर्नुपर्छ भनेपछि यहाँ सिस्टमले गभर्न गर्ने कुरा बुझ्नु पर्यो हाम्रो नेताहरूले।
सिस्टमले गभर्न गरेन होइन,
बस छ गरेन, गरेको छैन। किन गरेको छैन भन्नुहुन्छ भने यो सरकारको दायित्व छ नि जनताप्रति, नागरिकप्रति। त्यो नागरिकले दुःख पाएको बेलामा खालि भाषण गरेर मात्रै दाउरा पुर्याइदिन्छु, यो गर्छु ऊ गर्छु भने मात्रै होइन। यहाँ त तपाईँको के गर्नु पर्यो भने व्यवहारिक तरिकाले यसको समस्या समाधान गर्नु पर्यो।
धैर्यको बाँध जनताको टुट्न सक्छ, यो धेरै समय मानिसले कुर्दैन।
अब टुट्नु
म जज साहब कहाँ गएँ, जस्तो हाम्रो ब्युरोक्रेसीको हामी कुरा हुन्छ, जसलाई स्थायी सरकार भनेर भन्छ है, त्यो ब्युरोक्रेसी भन्ने को त के भूमिका कतैको शून्य जस्तो देखियो हामी कहाँ। एकातर्फ सुरक्षाको कुरा हुन त त्यो पनि ब्युरोक्रेसीभित्रै पर्छ, तर सेक्युरिटीको जो अहम सवाल हुन्छ, यो ब्युरोक्रेसी भन्ने जातको त झन् यहाँ काहीँ न काहीँ त्यो भूमिका शून्य जस्तो, पोलिटिकल लिडरसिपले जे भन्छ वहीँ लागेछ, पछि लागेछ, कुनै त्यो क्रियाशीलता त्यस्तो देखिएन भनेर आलोचना गर्छन्। जज साहब यहाँ एउटा अवकाश प्राप्त रथी है, यो पार्टलाई अलिकति जोड्न चाहेँ मैले
एकदम सत्य कुरा हो। अगाडि पनि के अरे हिजो चाहिँ सेनाको बारेको कुराहरू जुन तपाईँले लिएर आउनुभयो, सुरक्षा कस्तो छ भन्ने कुरा आयो। उप प्रधानमन्त्री र रक्षा मन्त्रीले सेना पनि परिचालन हुन सक्छ भन्ने कुराहरू मैले त्यसको उत्तर दिइनँ।
त्यो विषय, त्यो एकदम
अब कुरा के आउँछ भनेदेखि सेना प्रयोग गर्नलाई नै खडा गरेको हो, त्यसै राख्नलाई त सेना खडा गरिँदैन। अथवा नागरिक नियन्त्रण गर्नुपर्छ भनेर उहाँहरूलाई नियन्त्रण गर्ने केही नपाएको हुनाले सेना खडा गरेको पनि होइन। त कुरा के हो भन्दाखेरि सेना प्रयोग गर्न पर्ने बेलामा सेना प्रयोग गरिनुपर्छ, सेना प्रयोग गर्न नहुने बेलामा सेना प्रयोग गर्नु हुँदैन।
त्यो बेला हो कि होइन अहिले
म भन्दैछु सेना कुन बेलामा प्रयोग गर्नुपर्छ भन्ने कुरो चाहिँ नि नेपालमा संविधानमा स्पष्ट लेखिएको छ, ऐनमा स्पष्ट लेखिएको छ, कानुनमा स्पष्ट लेखिएको छ।
त्यो प्रक्रिया पुरा गर्नु।
त्यो प्रक्रिया गरेर सेना प्रयोग गर्ने, प्रयोग गर्नलाई सेना राख्यो भने, तर सेना कसमाथि प्रयोग गर्ने, कसरी प्रयोग गर्ने, किन प्रयोग गर्ने भन्ने राजनीतिक स्पष्टता हुन पर्यो। सेना भनेको अपोलिटिकल संस्था हो।
देशलाई समस्या पर्दाखेरि प्रयोग गर्नलाई राखेको संस्था हो। देशलाई परेको भनेको दललाई पर्दाखेरि चाहिँ प्रयोग गर्ने होइन, यो देशलाई परेको गर।
यो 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 देशलाई परेको कि यो दललाई? बडा इन्ट्रेस्टिङ भन्नु। म कार्यक्रममा अन्तिम अन्तिमतिर आइसकेँ, तपाईँसँग अझै कति लामो समय कुरा गर्नु भए मजै आउँथ्यो, तर यो देशलाई परेको हो कि यो दललाई परेको समस्या हो? यो
म यही भन्दैछु, देशलाई परेको भन्ने कति बेला थाहा हुन्छ भनेदेखि जति बेला प्रतिपक्ष र सत्ता पक्ष दुइटै भएर यस चाहियो भनेर भन्नुभयो भने देशलाई चाहिएको भन्ने हुन्छ, एउटा आउनु पर्यो।
भोइस एउटा हुनु पर्यो।
यो हुनलाई राष्ट्रिय हित, राष्ट्रिय स्वार्थ, यसमा चाहिँ नि एमाले पनि के मान्नुपर्छ, माओवादीले पनि मान्नुपर्छ, काङ्ग्रेसले पनि मान्नुपर्छ, सबै दलले पनि मान्नुपर्छ भने कुनै बिन्दुमा त सहमतिमा पुग्न पर्यो नि। हामीमा त्यो पुगिएकै छैन
त्यो पुग्दा पनि पुग्दैन, किनभने यहाँ त आफू सत्ता पुग्नलाई जे पनि गरिदिने हुनाले त्यो सम्भवै छैन मानिलिनुहोस्।
है।
अब त्यस्तो भएन भने सेना प्रयोगै हुँदैन त।
तर तर हो तर तर के भन्दाखेरि चाहिँ नि सेना प्रयोग गर्ने अधिकार त कोसित छ, सरकारसँग छ हैन। त्यसै सरकारले सेना प्रयोग गर्न सक्छ, तर त्यसको उत्तरदायित्व ऊ आफै हुनुपर्छ, वैधानिकता पुरा गर्नुपर्छ र सेना प्रयोग गर्न सकिन्छ। अब आन्तरिक रूपले सेना प्रयोग गर्नलाई चाहिँ के छ भन्दाखेरि परिचालन जुन युद्धको अवस्थामा परिचालन गर्ने अवस्था र शान्तिको बेलामा एड टु सिभिल पावरलाई परिचालन गर्ने अवस्था फरक छन्।
मैले यसैमा सानो यो
यी अवस्था के हुन्छ भन्दाखेरि चाहिँ नि छोटो अवधिमा जहाँ अन्य सुरक्षा बलले स्थिति नियन्त्रण गर्न सक्दैन त्यति बेला सेनालाई स्वाट्ट पठाएर स्थितिलाई नियन्त्रण गरेर छोटो सबभन्दा छोटो समय त्यहाँ बसेर फर्केर आउनु पर्यो र फेरि उहाँहरूलाई पनि पठाइदिनु पर्यो। त्यस्तो अवस्थामा जहाँ इमोसनले बढी काम गरेको हुन्छ, जहाँ लजिकले काम गरेको हुँदैन, जहाँ सेन्टिमेन्ट गरेको हुन्छ, जहाँ राजनीतिमा धर्म मिसिएर चाहिँ उपद्रवहरू भएका हुन्छन्, त्यस्तो बेलामा अरूले स्थिति नियन्त्रण गर्न सक्दैन, कसैले कसैले भनेको कुरा सुन्ने चाहना त्यहाँ हुँदैन। त्यस्तो बेलामा सेनाहरूलाई प्रयोग गर्नुपर्छ है। तर के भने छोटो अवधि स्थिति नियन्त्रणमा आएपछि पुनः राजनैतिक संवाद सुरु हुन पर्यो, त्यस्तो अवस्थामा जानुपर्छ।
भनेपछि हामीले ल्याएको परिवर्तन चाहिँ अब यसो हेर्दाखेरि सेना प्रयोग गरेर लोकतन्त्रको रक्षा गर्नुपर्ने, हामीले त्यस्तो खालको परिवर्तन ल्याउँदै गएछौँ यसो हेर्दाखेरि होइन। जज साहब कुनै त्यस्तो केही त्यस्तो विषय भनिहाल्नु पऱ्यो, किनभने म कार्यक्रम सकेँ, एकदम टाइम सकियो, त्यस
होइन, जस्तो मलाई चाहिँ लागेको कुरा चाहिँ म के भन्न मन लाग्यो भने अहिलेको प्रसङ्ग जुन चाहिँ पिजेले पनि कुरा गर्नुभयो, तपाईँले उठाउनुभयो, अब के गर्ने त भन्दाखेरि हामीले बटम स्क्रचबाट सुरु गर्नुपर्ने बेला हामीले सबै बिगारिसक्यौँ,
ठ्याक्कै जिरोमा पुगेछौँ हामी।
हामी तल पुगिसक्यौँ। शिक्षा हेर्नुहोस् त, मान्छेसँग डिग्री छ बुद्धि छैन, बाउआमा सुपरिन्टेन्डेन्ट पुलिस सबै भएर चोराउँछौँ, अनि हामीले चाहिँ नि हाम्रो छोराछोरीले जानेन भन्छौँ। भने यी आम संस्कार परिवर्तन गर्ने बेला भइसकेको छ। यो गर्नको लागि चाहिँ के हुन्छ भने एउटा बेनेभोलेन्ट नेतृत्व र कलेक्टिभ नेतृत्वको आवश्यकता भएको हो कि जस्तो पनि मलाई महसुस लाग्छ। र अर्को कुरो चाहिँ के भने यो काम नगर्ने, धनी हुनुपर्ने, पैसा जहाँबाट ल्याए पनि हुनुपर्ने, अनि त्यो पैसाको चाहिँ नि ठुलो पूजा गर्ने यही समाजमा छ। हाम्रो संस्कारमा परिवर्तन आयो एकदमसँग। पुरानो मूल्य मान्यता हामीले धुलोमा मिलाइदियौँ, नयाँ मूल्य मान्यता हामीले चाहिँ केही विकसितै गरेका छैनौँ। त्यस कारणले आम जनसमुदायलाई नै हामीले माथि लिएर आउनुपर्छ। हेर्नुहोस् त, 10 वर्ष जनयुद्धमा मान्छेले पढ्न पाएनन्, त्यसपछि यो उपद्रव भएको भएछ, अनि हाम्रो जनताले कसरी पढेर विद्या बच्चाहरूले पढेर चाहिँ ज्ञानको कुरा गर्ने त अब।
अनि नेतालाई चाहिँ सङ्क्रमणकाल, त्यस कारणले साथ दिनुपर्छ, सहज भइरहेछ।
अनि यसमा पनि नेता चाहिन्छ, नेता त्यहीँबाट उठ्छन् क्या, त्यहाँबाट उठेको नेता कस्तो हुन्छ त अब?
यहाँहरू दुवै कार्यक्रममा आइदिनु, मेरो अझै थप लामो कुरा हुन सक्थ्यो हामी बिचमा।
एउटा सानो कुरा छ तपाईँको, एउटा कुरा के छ भन्नु, या सर्व कुरा के छ भनेपछि नेताहरूले आफ्नो इगो, जुन आफ्नो यो इगोलाई छोडेर, इगोलाई बिर्सेर 2 करोड 70-80 लाख जनताको भलाइको लागि कसरी यो समस्या समाधान गर्नुपर्ने हो, त्यो समस्या समाधान गर्नुपर्यो।
प्लिज प्लिज इन सर्टमा।
यदि समस्या समाधान गर्न सक्ने उहाँको क्षमता छैन भनेपछि भन्नु पर्यो, म यसरी यसरी लुकेर बसेर बाहिरभित्र कराएर बाहिर त्यसै जनतालाई एउटा खोक्रो एउटा आफ्नो अभिभावकत्व देखाएर त्यो हुन सक्दैन। त्यस कारणले अब पोलिटिसाइज गरेर मात्रै हुँदैन। अब जनता उठ्यो भने यसको नराम्रो प्रभाव पर्ला। त्यो यदि यो हाम्रो सरकारले यो समस्या समाधान गर्न सकेन भने हामीले नसोचेको भन्दा पनि नराम्रो समस्या पर्न सक्ला, यो देशलाई त्यो सङ्कट पर्न सक्ला।
सचेत हौ भन्ने यहाँ सचेत।
त्यस कारणले यो सङ्कट गर्नलाई अब के गर्नु पर्ने, सचेत हुनु पर्यो। उहाँले आफ्नो एउटा जुन महत्त्वाकांक्षी इगो हो त्यसलाई बिर्सेर जनताको लागि अगाडि आउनु पर्यो।
हस्, यहाँहरू दुवै कार्यक्रममा आइदिनु भयो, यसका लागि म यहाँहरू दुवैलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हामीलाई मौका दिनुभयो, यहाँलाई पनि हार्दिक धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँहरू हुनुहुन्थ्यो बालानन्द शर्मा, उहाँ नेपाली सेनाका अवकाशप्राप्त रथी, त्यस्तै प्रचण्डजङ शाह, उहाँ एउटा विमान चालक, we the citizens भन्ने एउटा संस्थाको अध्यक्ष।
धन्यवाद।
म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।